भ्रष्टाचारको अन्त्य, सुशासन र राज्यका निर्णायक तहमा युवाको अर्थपूर्ण सहभागिता, यिनै प्रमुख मुद्दाहरू बोकेर भदौ 23 र 24 गते मुलुकमा भएको जेन्जी आन्दोलनले नेपालको राजनीतिक नक्सा नै बदलिदियो। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावले देशलाई कता लैजान्छ भन्ने कौतूहल र उत्साह मिश्रित चुनावी फिभरले गाउँ सहर तातेको छ। यही परिवर्तनको लहरलाई आत्मसात गर्दै एमाले यसपटकको निर्वाचनमा युवा कार्ड खेलेको छ। एमाले प्रतिनिधि सभा सदस्यका लागि 40 वर्ष मुनिका 13 जना युवालाई उम्मेदवार बनाएको छ। तिनै 13 मध्येका एक हुन् 38 वर्षीय अस्मिन घिमिरे। देशभर चर्चामा रहेको चितवन क्षेत्र नम्बर 2 मा एमाले अस्मितलाई आफ्नो कमान्डरका रूपमा अघि सारेको छ। यो त्यही क्षेत्र हो जहाँबाट यसअघि रासपाका सभापति रवि लामिछानेले दुई दुई पटक भारी मतान्तरले विजयी भएका थिए। राजनीतिक दल र स्वतन्त्र गरी 23 जना उम्मेदवार रहेको यो क्षेत्रमा 22 प्रतिस्पर्धीलाई पछि पार्दै संसद भवन प्रवेश गर्ने सपनासहित अस्मिन घर दैलोमा छन्। यद्यपि उनका लागि यो चुनावी लडाईँ सहज भने छैन। चितवन 2 मा यसपटकको लडाईँ सामान्य छैन। चुनावी मैदानमा 23 जना उम्मेदवार भए पनि मुख्य प्रतिस्पर्धा त्रिपक्षीय हुने अनुमान छ। अस्मिनका मुख्य प्रतिस्पर्धीका रूपमा पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेल लगायत मैदानमा छन्। विगतको अङ्कगणित हेर्दा रवि लामिछाने यहाँ निकै बलियो देखिन्छन्। 2079को निर्वाचन र त्यसपछिको 2080को उपनिर्वाचनमा लामिछानेले यहाँ एक छत्रराज गरे। 2080को निर्वाचनमा लामिछानेले 54,276 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जित नारायण श्रेष्ठले 11,251 र एमालेका रामप्रसाद नेउपानेले 10,935 मत प्राप्त गरेका थिए। लामिछानेको मतान्तर नै 43,000 भन्दा बढी थियो। तर राजनीति सधैँ गणितमा मात्र सीमित चल्दैन। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा लामो समय हिरासतमा बसेर चुनावको मुखमा निस्किएका रवि लामिछानेमाथि नैतिक प्रश्नहरू तेर्सिएका छन्। अर्कोतर्फ एमाले स्थानीय माटोमा हुर्केका र युवा पुस्ताको प्रतिनिधित्व गर्ने अस्मिनलाई अघि सारेर लामिछानेको पपुलिस्ट छवि तोड्ने रणनीति लिएको छ। हेभीवेट लामिछाने र काङ्ग्रेसको परम्परागत मतलाई चिर्दै नतिजा आफ्नो पोल्टामा पार्नु अस्मिनका लागि फलामको चिउरा चपाउनु सरह छ। चितवन 2मै उम्मेदवारी किन भन्ने प्रश्नमा अस्मिन भन्छन्, यो प्रश्न त बाहिरबाट आउनेलाई सोध्ने हो, मेरो त कर्मथलो नै यही हो। मैले पढेको, राजनीति गरेको र हुर्केको ठाउँ यही हो। मेरो भूत, वर्तमान र भविष्य चितवनमै छ। व्रतबन्ध विवाहदेखि मर्दा पर्दा र सुख दुःखमा सधैँ चितवनवासीसँगै रहेकाले आफूलाई स्थानीयले विश्वास गर्ने उनको दावी छ। चितवनको भरतपुर नगरपालिका 12 नौरङ्गेका स्थानीय बासिन्दा अस्मिनले भरतपुरकै प्रेरणा इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसएलसी र सप्तगण्डकी बहुमुखी क्याम्पसमा व्यवस्थापन संकायमा स्नातक तहमा अध्ययनरत छन्। क्याम्पस पढ्दादेखि नै उनको राजनीतिक यात्रा सुरु भयो। अनेरा सोभियुको क्याम्पस कमिटी सदस्य हुँदै 2065 सालमा उनी क्याम्पस कमिटी अध्यक्ष बने। उनकै नेतृत्वमा चितवनमा अखिल साँझ नामक सांस्कृतिक कार्यक्रमको थालनी भएको थियो, जुन पछि देशभर विस्तार भयो। अस्मिन जिल्लामा युथ फोर्सको संस्थापक सदस्य, अनेरा सोहीको केन्द्रीय सदस्य, विदेश विभाग सचिव हुँदै युवा सङ्घको केन्द्रीय सचिवालय सदस्यसम्म भए। एमालेको बागमती प्रदेश कमिटीमा युवा क्लस्टरबाट लोकप्रिय मतसहित निर्वाचित भएका उनी हाल एमाले बागमती प्रदेश जनसांस्कृतिक समितिको इन्चार्ज समेत हुन्। राजनीतिसँगै उनी गीत सङ्गीतमा पनि सक्रिय छन्। उनले पार्टी र सङ्गठन सम्बन्धी 2 दर्जनभन्दा बढी गीत गाएका छन्।